डाक्टर साहब नमस्कार।
नमस्कार।
म अहिले नेपालको पूर्वी क्षेत्रको इटहरी सहरबाट हाम्रा मनोचिकित्सक डाक्टर बासु आचार्यसँग एउटा सानो अन्तर्वार्ता लिइरहेको छु र म परशुराम भण्डारी, वासिङटन डिसी नजिकै मेरो बसाइ छ र डिसी नेपालको प्रतिनिधिको रूपमा मैले उहाँसँग समसामयिक विषयको बारेमा र के हो मनोचिकित्सा र मान्छे त्योबाट कति ग्रसित छन् र त्यसका उपचार विधिहरू के हुन सक्छन् त्यसको बारेमा मैले यहाँ उहाँसँग भलाकुसारी गर्न गइरहेको छु। र तपाईँ बासुजी, तपाईँले आफ्नो यो समस्त डिसी नेपाल हेर्ने दर्शकहरूलाई आफ्नो परिचयसहित र तपाईँको व्यवसाय के हो, यो मनोचिकित्सा विज्ञान, यसबाट कति मानिसहरू प्रभावित भएका छन् र तपाईँको उपचार गर्ने विधि के हो, यसको बारेमा बताइदिनुहोस् न।
नमस्कार, म बासु आचार्य, म चाहिँ मनोविश्लेषक हो। म चाहिँ भूकम्प यतादेखि नेपालमा चाहिँ मानसिक स्वास्थ्य, मनोरोग, मनोचिकित्साको विषयमा व्यापक लागि पर्नुपर्छ, खुलेर यो विषयमा छलफल हुनुपर्छ र मानसिक स्वास्थ्यलाई चाहिँ सबै जनचेतना फैलिनुपर्छ, सबैले जान्नुपर्छ, बुझ्नुपर्छ। यसको ट्रिटमेन्ट पद्धतिहरू, यसका उपायहरू, यसका के के टेक्निक छन्, के के औषधि सेवनहरू छन्, के के तरिकाले मनोपीडा मुक्त हुनुपर्छ भन्ने सूत्र, सिद्धान्त, आइडिया अथवा थेरापीहरू, अनिखेर साइकाट्रिस्ट, साइकोलोजिस्टहरूको सामिप्यता लगायतको विषयमा म अहिले जनचेतना फैलाउने उद्देश्यले अहिले चाहिँ हामी इटहरीमा आइपुगेको छौँ। मेची महाकाली साइकोथेरापी अभियानको दोस्रो क्षण हो यो चाहिँ। पहिलो क्षण सकिएर हामीले फेरि दोस्रो पटक उता बिर्तामोडबाट सुरु गरेको। हाम्रो सोच्ने तरिका, हामी खुसी हुने, दुखी हुने, हामी नरमाइलो लाग्ने, दिक्क लाग्ने, झ्याउ लाग्ने, अशान्त हुने, मेरो जिन्दगीका विषय, मेरा डरका विषय, मेरा शङ्काका विषय चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने विषयमै केन्द्रित हुन्छ हाम्रो विषय। अब जसअनुसार सबभन्दा पहिला त मन भन्ने विषय बुझ्नुपर्छ। मन के हो, मन कता हुन्छ, मन कसरी यसरी लटपटिरहेछ, मनै बुझिरहेको हुँदैन। म अहिले मनहरू बुझाउँदैछु, म अहिले मनको सिद्धान्तहरू, सूत्रहरू, मन कसरी अप्ठ्यारोमा पर्छ, मन कसरी सहज हुन्छ भन्ने विषयहरू सिकाउँदैछु। त्यही अन्तर्गत चाहिँ हामीले कसरी सोच्ने भन्ने आधारमा चाहिँ हाम्रो विषयवस्तुहरू निर्धारण गर्छ। हाम्रो खुसी, हाम्रो रमाइलो, हाम्रो दैनिकी, हाम्रो सबै भएभरका सम्पूर्ण पक्षहरू चाहिँ हामीले कसरी सोच्ने भन्ने आधारमा निर्धारण गर्छ। त्यही सिलसिलामा चाहिँ हामीले सही सोच्यौँ भने हाम्रो जिन्दगी सही बन्छ, हामीले गलत सोच्यौँ भने हाम्रो जिन्दगी गलत बन्दै, दुखी हुँदै, नरमाइलो लाग्दै, झ्याउ लाग्दै बस्छ र आफ्नो डर, शङ्का, दिक्क र बेचैनका कुराहरू, अनिन्द्राका कुराहरू, शङ्काका कुराहरू, छटपटीका कुराहरू हुने गर्छ। त्यसकारण
ल बासु सर, अब यो हाम्रो यो इन्टरनेटको प्राविधिक समस्याको कारणले अहिले हामीले यहाँ यसलाई कन्टिन्यू गर्न सकिरहेका थिएनौँ। बासु सर, पुनः तपाईँका आफ्ना विचारहरू, तपाईँले हासिल गरेका ज्ञानहरू दर्शकहरूलाई बताइदिनुहोस् न।
त्यही त हामी अहिले कुरा गर्दै थियौँ, हामी सोच्ने तरिकाका कारण कसरी दुखी हुन्छौँ, कसरी नरमाइलो लाग्छ भन्ने विषय, सम्पूर्ण विषयहरूलाई चाहिँ साइकोलोजिकल टर्म एन्ड कन्डिसनबाट, साइकोलोजिकल हिसाबबाट, मनोवैज्ञानिक पद्धतिबाट हामी आफै पनि हाम्रो पीडाहरू समाधान गर्ने टेक्निकहरू छन्। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ त्यो टेक्निकहरू संसारभरि फैलाउनलाई प्रेरित गरिरहेछ, फैलाइ त रहेछ, संसारभरि जानकारी त दिइरहेछ, तर कतिपय मुलुकहरूले यसलाई धेरै वास्तै नगर्ने, मानसिक स्वास्थ्यलाई सामान्य मान्ने अथवा मानसिक स्वास्थ्यको क्षेत्रमा अलिकति सपोर्ट कम गर्नेहरूको लागि त झन् अझै झकझकाइरहेछ कि तिमी सोच्ने तरिका बदल्नको लागि सिकाइदेऊ, गाउँ गाउँ पुग, सहर सहर पुग, सबै मान्छेहरूको कान कानमा पुर्याइदियो कि हामी कसरी सोच्छौँ भन्ने कुरा चाहिँ व्यवस्थित गर्न सिकाइदियो भनेर विश्व स्वास्थ्य सङ्गठनले झकझकाएको अवस्थामा हामी पनि अहिले मेची महाकाली साइकोथेरापी अभियानमा अन्तर्गत छौँ। अहिले हामी यो जनचेतना प्लस साइकोलोजिकल ट्रिटमेन्ट प्लस औषधिको लागि प्रेरणा दिने औषधिहरू पनि धेरै महत्त्वपूर्ण हुन्छ। यो मानसिक समस्या समाधानको लागि यो औषधि सेवन पनि बहुत महत्त्वपूर्ण हुन्छ। त्यसका विषयहरू, यी सम्पूर्ण विषयमा छलफल गर्नको लागि हामी चाहिँ अब यही आजको बहस निर्धारण गर्न लागेको।
अनि तपाईँ अलिकति यसको बारेमा यो साइको अथवा साइकोलोजिस्ट नै भन्छ होइन, र कति तपाईँ जस्ता डाक्टरहरू नेपालमा कति हुनुहुन्छ र यसको स्कोप कस्तो छ र भावी पिँढीलाई यो अध्ययन, यो विषयको स्कोपको आधारमा अध्ययन गर्नको लागि
सम्पर्क राख्दा हुन्छ। अर्को यो विषय चाहिँ अब झन् अहिले भूकम्पपछि, यो बाढी पहिरोपछि र यो मान्छे दैनिक जीवनका भागदौडपछि मान्छेलाई यो विषय नपै नहुने र यो विषयको ज्ञाताहरू बढाउनु पर्ने अवस्थामा, तर नेपालमा साइकाट्रिस्ट डक्टरहरू लगभग 120-30 जना भन्दा हुनुहुन्न, जबकि 1,50,000 जना बराबर एकजनाको हिसाब किताब आउनु थाल्यो। यहाँ 60-70 लाख 50-60 लाख जना त मानसिक समस्या भएको, सामान्य या जटिल मानसिक समस्या भएकोहरू हुनुहुन्छ। साइकोलोजिस्टहरू त झन् कम हुनुहुन्छ, जति हुनुहुन्छ अलिअलि भएको पनि प्रोजेक्टतिर अथवा आफ्नो सीमित एरियामा बस्दिनु भएको छ, त्यही भएर उहाँको ज्ञानहरू सबै नेपाली समक्ष पुग्न पाएको छैन। यसरी खटेर लाग्नेहरू एकदम कम हुनुहुन्छ। हुन त आफ्नो काम होला, आफ्नो अब केही कारणले होला, तर यो यसरी होइन कि गभर्मेन्टले पनि अब प्रत्येक बजार प्रत्येक गाउँमा चाहिँ एक एकवटा नर्मली एक एकवटा साइकोलोजिस्ट साइकाट्रिस्ट राख्न व्यवस्था मिलाएदेखि राम्रो होइन भने त्यही नजिकै अब हेल्थ असिस्टेन्ट अथवा यो अयबहरू अनमीहरू यहीँबाट।
ल अब अहिले फेरि कन्टिन्यू गरौँ।
अब हाम्रो यो
फेरि अहिले इन्टरनेट प्राप्त भएको छ हामीलाई। डाक्टर साहब, अब यो यति महत्त्वपूर्ण विषय नेपाल सरकारको कार्यक्रमभित्र कतिको परेको छ र तपाईँले अघि नै भन्नुभयो नेपाल सरकारले हरेक गाउँपालिकामा नगरपालिकामा स्वास्थ्य केन्द्र स्थापना गरे जस्तै स्वास्थ्य सेविका अथवा त्यहाँको इन्चार्ज अथवा कसैलाई यो मनोविज्ञान सम्बन्धी तालिम दिनुपर्ने कुरो कति अब फेरि कन्टिन्यू आएको छ। डाक्टर साहब, अघि मैले जुन जिज्ञासा राखेँ, तपाईँ अब एज अ नेपालको यो नयाँ विषय नयाँ चाहिँ होइन तर कम एउटा दक्ष जनशक्ति उत्पादन भएको विषय हो र यो मनोविज्ञान असर उहिले पनि पर्थ्यो तर यसलाई यो रोगको रूपमा हेरिँदैन थियो चल्थ्यो भनेदेखि के भन्न चाहनुहुन्छ र के गर्नेदेखि यो मनोरोगका बिरामीहरूलाई गाउँ गाउँमा सेवा दिन सकिन्थ्यो, तपाईँको सुझावहरू के छन्?
त भगवान्को पालादेखि नै पर्थ्यो नि। सबभन्दा पहिला त हाम्रो सोच्ने तरिका बदल्नुपर्छ। हामी कसरी सोच्छौँ भन्ने आधारमा हाम्रो जिन्दगी कसरी निर्धारण गर्छ, व्यवहार कसरी निर्धारण गर्छ भन्ने हुन्छ। शङ्का लाग्ने केसमा हामी शङ्का किन गरिरहेछौँ, हामीलाई डर लाग्ने केसमा किन डराइरहेछौँ र दिक्क लाग्ने केसमा के कुराले दिक्क लागिरहेछ भन्ने कुरा एनालाइसिस नगर्नुन्जेलसम्म त्यसको मनोपीडा समाधान हुँदैन। त्यसको लागि सबभन्दा पहिला आफू सकिन्छ भने आफू चेन्ज हुने, होइन भने चाहिँ सम्बन्धित विशेषज्ञ कहाँ जाने, सम्बन्धित साइकाट्रिस्ट। आइफोन है,
म अब फेरि कन्टिन्यू आइरहेछ, कन्टिन्यू आइरहेको छ।
ओके
अब बासु सर, अब के गरौँ भने तपाईँलाई मैले यहीँबाट प्रत्यक्ष तपाईँतिरै क्यामेरा फर्काएर यो इन्टरभ्यू लिइरहेको छु र मैले सामान्यतया राख्ने जिज्ञासाहरू तपाईँ त्यहीँ हेरेर पनि दिन सक्नुहुनेछ।
ओके।
र मनोविज्ञान अब तपाईँको उपचार गर्ने विधिमा डायग्नोसिस कसरी गर्नु?
अब हाम्रो यो अलि लाइभ चाहिँ यो नेटको कारणले अलिक प्रब्लम आइरहेछ।
अब कन्टिन्यू आइरहेछ।
मुख्य कुरा भनेको त्यही हाम्रो सोच कसरी बदल्ने भन्ने केसमा हामी अलिक छलफल गऱ्यौँ। अर्को छलफल भनेको चाहिँ हामीले कसरी समस्या पहिचान गर्ने, हामीलाई दिक्क लाग्न थाल्यो भने सिचुएसनलाई दोष दिएर नबस्नु कि मलाई मानसिक समस्या छ भनेर बुझ्दा हुन्छ। जो कोहीलाई राजादेखि रैतीसम्म दिक्क लाग्न थाल्यो, 15 दिनसम्म कन्टिन्यू त्यही विषयमा दिक्क लाग्न थाल्यो भने क्लियर भयो हुन्छ कि कतै मलाई अब मनोपीडा सुरु भयो भनेर। दोस्रो कुरा, डर लाग्न थाल्यो भने
फेरि यो हाम्रो प्राविधिक समस्याले योलाई कन्टिन्यू निरन्तर गर्न सकेको छैन। डाक्टर साहबसँग सोध्नुपर्ने धेरै जिज्ञासाहरू अझै पनि बाँकी छन्। डाक्टर साहब, मानिसले अब काम गर्न मन नलाग्ने, जीवनदेखि निराशा लाग्ने र सधैँ असन्तुष्टि हुने, अब झर्को धेरै लाग्ने, यी लक्षण देखियो भने त्यसको निदान कसरी गर्न सकिन्छ?
दुईटा तरिका छ, मैले अघि पनि भने, एउटा औषधि सेवन, एउटा साइकोलोजिकल ट्रिटमेन्ट, साइकोथेरापी। दुईटा तरिकामध्ये अब नजिकको स्वास्थ्य चौकी जाने, के के उपलब्ध छ त्यो सुरु गरिहाल्ने, पछि आफ्नो मनहरू व्यवस्थित गर्न साइकोलोजिस्टकोमा भेट्ने र अनिखेर आफ्नो लक्षणहरू व्यवस्थित गर्न जुन मनको कुराहरू मिलाउनको लागि औषधिको सपोर्ट महत्त्वपूर्ण हुन्छ। त्यो यदि जरुरी पर्यो भने, जरुरी परेन भने त त्यहाँ साइकाट्रिस्टले भन्नुहुन्छ।
अब हाम्रो फेरि प्राविधिक समस्याको कारणले हामीले यसलाई कन्टिन्यू गर्न सकिरहेका छैनौँ। र डाक्टर साहब, अब समग्रतामा तपाईँलाई सम्पर्क गर्नुपर्दा नेपालमा रहेका यसका पेसेन्टहरूले कसरी सम्पर्क गर्न सक्नुहुनेछ र बाहिर विदेशमा बसेको अबका मानिसहरूले पनि तपाईँसँग सम्पर्क गर्न सक्नेछन्, किनभने यो सामाजिक सञ्जालले संसारलाई यति साँघुरो बनाएको छ। तपाईँको काउन्सिलिङ अमेरिकाको वासिङटन डिसीमा बस्ने मान्छेले पनि प्राप्त गर्न सक्छ र त्यसलाई तपाईँको सजिलो बाटो, उहाँहरूसँग रिच हुने बाटाहरू तपाईँको फेसबुक पेज।
हामीले मुख्य कुरा अब के ध्यान दिनुपर्छ भने यो मनो आफूलाई समस्या हुने बित्तिकै मानसिक समस्या हो भनेर पहिचान गर्दै सम्बन्धित साइकियाट्रिस्ट साइकोलोजिस्टकोमा जाने। अर्को कुरा भनेको अहिले विश्व नेपाल अधिराज्यभरि र विश्वभरि नै मैले एउटा नम्बर छोडेको छु 9851177320। आत्महत्याको विचार आउने बित्तिकै तुरुन्त जतिखेरै आत्महत्याको विचार आउने बित्तिकै या सुसाइड गर्न मन लाग्ने बित्तिकै अथवा त्यसको डर लाग्ने बित्तिकै मलाई कल गर्नुहोस्। हामी 24 घन्टा तपाईँलाई सेवा गर्छौँ निःशुल्क। आत्महत्या रोकथाम अभियान अन्तर्गत हामीले गर्न लागेको 9851177320 जतिखेरै फोन गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको हामी अब मलाई व्यक्तिगत भेट्न चाहना छ भने क्लिनिक काठमाडौँमा छ र नेपालको 17 ठाउँमा मैले मेन मेन मुख्य मुख्य सहरहरूमा र केही गाउँमा पनि मैले यो मेरो व्यक्तिगत क्लिनिक सञ्चालन गरेको छु। त्यो पनि फोन मार्फत जानकारी हुन्छ। अर्को कुरा भने बासु आचार्य भन्ने पेज लाइक गर्दा पनि हुन्छ। अझै तपाईँलाई अझै मलाई नभेट्दै आनन्द, खुसी, रमाइलो र तपाईँको मनोपीडाहरू समाधान गर्नको लागि चाहिँ हामीले बासु आचार्य भन्ने युट्युब पेज यस गरेको छौँ। त्यो पेजहरू लाइक गर्न सक्नुहुन्छ। त्यसै अन्तर्गत यो आज मलाई यति महत्त्वपूर्ण अवसर दिनुभएकोमा परशुराम भण्डारी सर, उहाँ जुन डिसी नेपालमा का प्रतिनिधि हुनुहुन्छ, उहाँ बौद्धिक व्यक्तित्व, उहाँलाई विशेष धन्यवाद, किनभने यो